युवा समाजसेवी सिद्धार्थनगर 4 रूपन्देहीले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का +2 उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेको छ। युवा समाजसेवी सिद्धार्थनगर 4 रूपन्देहीका अध्यक्ष रोशन बहादुर थापाको अध्यक्षता तथा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेको प्रमुख आतिथ्यतामा शनिबार भैरहवामा एक कार्यक्रमका बीच 16 जना विद्यार्थीहरूलाई सम्मान पत्र, डायरी र कलम प्रदान गरी उनीहरूको आगामी शैक्षिक यात्राका लागि हौसला प्रदान गरिएको हो। विद्यार्थीहरूलाई सम्मान गर्नुहुँदै प्रमुख अतिथि मन्त्री पाण्डेले विद्यार्थीको सफलता व्यक्तिगत उपलब्धि मात्र नभई परिवार, विद्यालय र समाजका लागि पनि गौरवको विषय भएको बताउनु भएको छ। उहाँले +2 उत्तीर्ण गर्नु शिक्षा यात्राको अन्त्य नभई नयाँ अवसर र चुनौतीको सुरुवात भएको उल्लेख गर्दै युवाले उच्च शिक्षा, सिपमूलक तालिम र सकारात्मक सोचका साथ राष्ट्र निर्माणमा योगदान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारले युवालाई शिक्षा, खेलकुद, उद्यमशीलता र रोजगारीसँग जोड्ने विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिँदै अवसरको सदुपयोग गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। आज सम्मानित हुनु गर्वको विषय हो, तर यसलाई अझ ठूलो जिम्मेवारीको रूपमा लिनुपर्छ। समाजले तपाईहरूबाट धेरै अपेक्षा गरेको छ, मन्त्री पाण्डेले भन्नुभयो।
घरमा बनाइदिए, जसले प्रोत्साहन गरिदिए, जसले विद्यार्थीहरूलाई अगाडि बढाइदिए। म शिवकुमार दाईलाई देख्छु। त्यसले गर्दा यहाँहरूले जति जहाँ पुग्नु होला, अभिभावकलाई कहिले पनि नबिर्सिनु होला कि म त आफ्नै बल, आफ्नै क्षमताले गरे हो, यिनीहरूले त केही गरे होइन भन्ने कुरा गर्ने होइन। किनकि हामी टिचरलाई, शिक्षकलाई देख्छौँ, शिक्षकजीहरू पनि हुनुहुन्छ नि, भन्छ कि preparation from the student side 99% and the inspiration from the teacher side 1%। टिचरले 1% मात्रै तपाईँहरूलाई गाइडेन्स गर्न सक्छ, पढ्नुपर्ने 99% आफैले हुन्छ। र यहाँहरूले पढ्नु भएको छ, यहाँसम्म पुग्नु भएको छ, यहाँ अगाडि जानु, उज्जवल भविष्यको कामना गर्दै आउने दिनमा आफ्ना त्यो गोविन्द भाइ, हाम्रो रोशन भाइ, उहाँहरूले समाजमा यो शिक्षाका क्षेत्र लगायत अन्य अन्य क्षेत्रमा विभिन्न कामहरू गर्नुभएको छ। उहाँहरूले केही बजेट पनि माग्नु भएको छ, जुन अहिले छलफलको क्रममा छ। त्यसलाई अहिले खेलकुद क्षेत्रका लागि हाम्रा क्षेत्रमा रहेका कुनै पनि विद्यालयहरू वञ्चित छैनन्, सबलाई बजेट हालिएको छ। कसैलाई ब्याडमिन्टन कोर्ट होस्, चाहे त्यो टेनिस कोर्ट होस्, चाहे फुटबल कोर्ट, चाहे ग्राउन्ड बनाउनु पर्ने हुन्छ, चाहे क्रिकेट क्षेत्रमा, हरेक क्षेत्रमा पैसा हामीले ल्याएर व्यवस्थापन गरेका छौँ।
यस्तै गरी कार्यक्रम संयोजक गोविन्द यादवले विद्यार्थीको मेहनत र सफलतालाई समाजले सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले शैक्षिक उत्कृष्टतालाई प्रोत्साहन गर्दा अन्य विद्यार्थीमा पनि सकारात्मक प्रतिस्पर्धा र अध्ययनप्रतिको आकर्षण बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै कार्यक्रमका अध्यक्ष रोशन बहादुर थापाले शिक्षित र सक्षम युवा नै समाज परिवर्तनका संवाहक भएको उल्लेख गर्दै युवामा अध्ययनसँगै नैतिकता, सामाजिक उत्तरदायित्व र नेतृत्व क्षमता विकास हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले युवा समाजसेवी सिद्धार्थनगर 4ले शिक्षा, स्वास्थ्य, सामाजिक सेवा तथा युवा सशक्तिकरणका क्षेत्रमा निरन्तर काम गर्दै आएको जानकारी दिनुभयो। उहाँले आज प्रमाणपत्र पाउने विद्यार्थीहरू ब्याचलर उत्तीर्ण भएमा युवा समाजसेवीले त्यो टिमलाई ल्यापटप प्रदान गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ।
राम्रो गर्न चाहनुहुन्छ र यो युवा समाजसेवीले उहाँहरू मार्फत तपाईँहरूसँग डेलिभरी हुन्छ। डेलिभरी भनेको जस्तो आज सम्मान कार्यक्रम भयो, यो सम्मान कार्यक्रममा तपाईँहरू मन खिन्न नगर्नु होला, पेन र डायरी मात्र पायो भनेर। आज भर्खरै कपी निकाल्नुहोस् र त्यो डायरीमा लेख्नुहोस्, युवा समाजसेवीले आजको दिनमा एउटा निर्णय गरेको छ तपाईँहरूलाई, जसले आज प्रमाणपत्र पाएको छ, यो प्रमाणपत्र पाएको भाइ बहिनीहरू ब्याचलर पास गरेपछि यो अफिसमा आउनु होला, यो युवा समाजसेवीले त्यो टिमलाई ल्यापटप वितरण गर्नेछ।
यस्तै गरी कार्यक्रममा बोल्दै विशिष्ट अतिथि समाजसेवी सतीश चन्द्र लाल श्रीवास्तवले सम्मानले विद्यार्थीमा थप आत्मविश्वास र जिम्मेवारी बोध बढाउने बताउनुभयो। उहाँले उच्च शिक्षा हासिल गरी समाज र राष्ट्रको विकासमा योगदान दिन विद्यार्थीहरूलाई आग्रह गर्दै सफलताको यात्रामा निरन्तर मेहनत र अनुशासन आवश्यक रहने बताउनुभयो। यस्तै गरी सम्मानित विद्यार्थी विष्णु कुहारले सम्मानले आगामी शैक्षिक यात्राका लागि थप प्रेरणा र ऊर्जा प्रदान।
गरेको बताउनु भएको छ। उहाँले आफू जस्ता विद्यार्थीहरूलाई समाजले गरेको सम्मानले अझ राम्रो नतिजा हासिल गर्न हौसला मिलेको उल्लेख गर्दै आयोजकप्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यार्थीका अभिभावक, शिक्षक, समाजसेवी, युवा तथा स्थानीय बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले शैक्षिक उपलब्धिको सार्वजनिक सम्मानले विद्यार्थीमा सकारात्मक सोच, प्रतिस्पर्धात्मक भावना र समाजप्रतिको उत्तरदायित्व विकास गर्न सहयोग पुग्ने धारणा व्यक्त गरेका थिए।